Back to our channel. आज चाहिँ हामीहरू केराको बुँगाको अचार बनाउन गइरहेका छौँ। हाम्रो चाहिँ अर्को यो के हरियो केरा, हरियो खाले केराको बुँगा हो। सबै बुँगाहरूको चाहिँ अलि अचार बनाउँदाखेरि कुनै कुनै बुँगाहरूको तितो हुन्छ, तर हाम्रो रेसिपीबाट बनाउनु भयो भने जुनसुकै बुँगाको पनि तपाईहरुले त्यस्तो तितो हुँदैन, मिठो हुन्छ। प्राय खाने गरेको चाहिँ अर्को खाले बुँगाको चाहिँ तितो हुँदैन, कुन केराको हो। यो हरियो केराको नि अलिअलि तितो हुन्छ, तर हाम्रो रेसिपीबाट बनाउनु भयो भने चाहिँ मिठो हुन्छ, फाल्नु पर्दैन। हामीले चाहिँ यो बुँगा 2-3 दिन अगाडि नै भाँचेर ल्याएर राखेका थियौँ। अब यसलाई हामीले केलाउँछौँ।
भयो त
अब हामीले चाहिँ केराको बुँगा केलाउँदैछौँ।
सिटी लगाइदिने।
केराको बुँगा केलाउँदाखेरि चाहिँ बाहिरको चाहिँ 2-3 पत्रको चाहिँ फालिदिनु होला, दह्रो हुन्छ। अनि यो जुन कालो भाग हुन्छ नि त्यसलाई चाहिँ निकालेर फाल्नुपर्छ। हामीले चाहिँ यो 1-2 पत्र चाहिँ यो बाहिरको फालिदियौँ, यो पनि फालिदिने। यो चाहिँ हामीले भाँचेर राखेको धेरै दिन भएको भएर नत्र धेरै फाल्नु पर्ने हुँदैन यसमा। यसको चाहिँ अचार एकदम मिठो हुन्छ। हामीले चाहिँ बुँगामा आलु पनि मिसाइदिन्छौँ। अब यो हामीले चाहिँ सलग केलाउँछौँ। मेरो कटु नआउने
ए बुवा मात्रै निकालेर भए पनि
यो कालो कालो फाल्ने, यो फुल पनि फाल्थ्यो है मामाहरूले पहिला पहिला।
फाल्दैन फुल त।
यो कालो कालो टुप्पो लात पनि उचालेर ल्याउँदै। अनि यसलाई चाहिँ मजाले उसिन्नुपर्छ।
आन्टीले कल गर्दैछन् है त।
सुभद्रा आन्टीले फोन हान्नु हुँदैछ। यसलाई चाहिँ मजाले उसिन्नुपर्छ। हामीले चाहिँ यसलाई अलि दह्रो दह्रो हामीले ल्याएको धेरै दिन भयो नि त। हामीले चाहिँ कुकरमा यसो एक सिटी लगाइदिन्छौँ। तपाईँहरूले पनि कुकरमा सिटी लगाइदिए नि हुन्छ। कुकरमा सिटी लगाएपछि यो नरम पनि हुन्छ। यसरी यो पात निकाल्छौँ। कालो के हो, के चाहिँ भएर फाल्ने होला होइन यो कालो? पहिला पहिला कति सस्तोमा आउँथ्यो है यो बुँगा के, मामाहरूतिर कति ल्याउँथे है, 2 रुपियाँ 1 रुपियाँमा पाइने है।
फेरि मिठो हुन्छ।
है कुन केराको होला?
के होइन, त्यो बेला जमानै सस्तो थियो होइन।
होइन, कुन केराको भएर होला त्यस्तो भनेको?
त्यो तितो हुन्न गरी फेरि त्यो पुरै हाल्न मिल्छ। मिठो, एकदम मिठो। यो फेरि किनेको
मालुवा केराको हो,
होला त्यो
चोरमारतिर मालुवा पाइन्थ्यो है।
तितो नहुने।
यिनीहरूको चाहिँ यो भित्रभित्रको चाहिँ कालो नफाल्ने हुने है।
पहिला हाम्रो घर तल घर थियो नि यतापट्टि गोठको आडामा, कुन केटा हो त्यो? मालुवै हो क्या है, अर्को थियो है त्यो, ढुङ्गै ढुङ्गा थुपारेको ठाउँमा कति पसाउँथ्यो है त्यहाँ। अनि तल त हाम्रो घर त न्याराहरू पनि माल्लै केटा हो क्या है, अर्को भएर पसाउँथ्यो है। अब यो बिचको चाहिँ यस्तो बिचको सानो आएपछि चाहिँ यसलाई चक्कुले नै काटेर हालिदिनु मिल्छ, यो नि खान मिल्छ कलिलो चाहिँ।
आलु यसैमा राखेर उसिन्ने सानो
हुन्छ। हामीले चाहिँ यसैमा यो बुङ्गासँगै अलि सानो सानो आलु पनि हालेर सिटी लगाइदिन्छौँ। आलु हालेपछि चाहिँ अझ टेस्टी हुन्छ, त्यत्तिकै बुङ्गाको मात्र पनि बनाउनु मिल्छ। आलु हालेपछि अझ आलु मिठो, मलाई चाहिँ आलु हालेको मनपर्छ, त्यत्तिकै पनि मिठो हुन्छ। आलुको अचार पनि मिठो हुने भएर आलु पनि मिसाइदिन्छौँ। यो चाहिँ अब गाईले खान्छ। हामीले यसलाई चाहिँ पखालेर झ्यामझ्याम पखालेर त्यत्तिकै सादा पानीमा उसिन्छौँ, नुनसुन केही पनि नहालिकन। अब झ्याम झ्याम पानीले पहिला पखाल्छौँ अनि बल्ल उसिन्छौँ, चोप जान्छ यसरी पानीले पखालेपछि। दुई तिन पानी चाहिँ मजाले यसरी पखालिदिनु होला, चोप सोप जान्छ बाहिरको। अनि उसिनेपछि नि पखाल्छौँ हामीले। त्यसरी धेरैचोटि पखाल्दाखेरि यसमा भएको तितोपन जान्छ अनि अचार तितो हुँदैन। आलु पनि पखाल्दैछौँ। अब यो आलुलाई पनि त्यहीँ हालेर सिटी लाउँछौँ। हामीले चाहिँ अब यो बुगा र आलुलाई चाहिँ प्रेसर कुकरमा हालेर सिटी लगाइदिन लागेका छौँ। सादा पानी हालेर नुन केही पनि हाल्दैन हामीले, नुन बेसार केही नै हाल्दैनौँ अहिले, यत्तिकै पानी हालेर सिटी लगाइदिएपछि त्यो बुगाको फुल नरम हुन्छ। हामीले चाहिँ 2 सिटी लाउँछौँ। यो चाहिँ हामीले सिटी लाउन छोडिदिउँ यसलाई।
भोलि नआएमा त खाना
भोलि आउँछ कि भोलि आयो भने यो माथि राख्नु
आउँदैन के, भोलि विश्वकर्मा पूजा कहाँ आउँछ, आज मेसिन सफा गर्छन् र। हामीले चाहिँ खनाइसकेका छौँ, यस्तो कालो पानी आएको छ।
यो गोराहरूले कालो भयो,
यो चाहिँ अब यसलाई मजाले पखालेर अनि एकछिन 5-10 मिनट चिसो पानीमा डुबाएर राखिदिन्छ।
झन् तितो खाइने भयो।
काट्नु।
धेरै पखाल्नुपर्छ क्या, रातो पानी जाने अरे, रातो पानी सबै फाल्नुपर्छ भने तितो अर्को हुन्छ। रातो पानी जाने अरे।
अझै पखाल्नुपर्छ होला।
अब डुबाउनु निचार्ने गोबर डुबाएर राख्ने एकछिन,
यसलाई चाहिँ मजाले पखालेर त्यो रातो पानी पखालिने गरी पखाल्नुपर्छ, नत्र तितो हुन्छ।
निचार्दैन के डुबाउनु,
अस्ति डुबाउनु भएको थिएन,
एकैछिन त्यो डुबाएर नि होइन यस्तै हो, गएछ रातै रातै।
मजाले रातो पानी जाने गरी पखाल्यौँ हामीले चाहिँ। यो मजाले पखालेपछि यसको तितोपन जान्छ। अब यसलाई मजाले निचारेर अर्को भाँडामा सार्छौँ।
कराईमा बराबर पार्नुपर्छ, हानेर हुँदैन। मेरो एक्लै हुने भए त अब त्यो लोगो बिग्रियो भोलि बेलुका सोमबारे हो फेरि आज।
अब आलु पनि यसैमा काटेर राखिदिन्छौँ। यसलाई चाहिँ हामीले उसमा कराईमा भुट्छौँ,
जान्छन् पाक्ला पुग्लो
पाक्ला पुग्लो झान्छौँ तेलमा। फुल हाल्नु भएको थिएन?
होइन, धेरै माथिको हालेको थिएँ क्या, भित्रको त थोरै थियो नि त, यति यत्रो कहाँ भएछ त, पाकेको जान्छ क्या। के हुने टरो टरो थियो बिहान खाँदा त, त्यतै भएर अहिले यस्तो पाकेछ तितो हुने होइन, राम्रो हाल्छ जान्छ। ठिक यस्तै हो। कसैले दिएपछि नि दुई किलो दुईटै मजाले।
अलि मसिनो काट्नु आलु सबैलाई पुगोस्। तेल भुट्ने होला होइन? अचारको लागि तेल भुट्दै। सबभन्दा मिठो चाहिँ छोपमा यो तिल अनि भाँगो नै हुन्छ है।
बनाएर खाना फ्रिजमा राखेपछि बेलुका आनन्द रोटी खान्छ। त्यति दही छ, मै बेलुका पार्ने हो। तर दुधसँग खान्छ क्या नि, त्यो पाला पाए हुन्थ्यो।
हरियो खुर्सानी कि सुकेको?
रातो हालेर त्यही एउटा हालामा ल्याउने होला नि, रातो होला त्यहीँ त।
खुर्सानी अब त फल्न नै लाखा होइन, उता छेउ गाईको उताको नभाँचिने
पल्लो फेरि कहिले बेहुलाहरू आउने होइन।
सिँगै हालिदिउँ त होला नि।
हालिदिएँ।
भोलिको दिन अनि सिलौटा नि मजाले
धुनुपर्छ,
धोएर राख्नुपर्छ है।
हेर्न जाने ओर्न जाने भन्दा पैसा लिएर एकचोटि गएर ल्यायो नि त राइस कुकर। अब त्यही चिनी लिएर आउनु थकै लाग्यो, कति बजार कता कता चिनी यसो तरकारी अब एभोकाडो काटेर खा खाएर।
हेरेर कसरी सजिलो हुन्छ क्या।
हो।
यसरी मजाले पानी हाल्दै मसिनरी पिसौँ।
सिमी भातलाई बोरा हालेर त बिहान त्यहाँ मुनि पो
हामी चाहिँ कराई बसाल्यौँ। अब यसमा तोरीको तेल हाल्ने, यति जति तोरीको तेल हालेँ मैले। यसलाई चाहिँ तेललाई चाहिँ तात्न दिउँ र अनि मेथी पड्काउँछौँ। मम्मीले चाहिँ यसैमा अघि उगाएर राखेको बुगामा पिसेको तिल हालिदिनु भयो अनि चुक अमिलो नै हालिदिनु भयो।
छोपाले त्यहीँ हाल्दा पकाउनु त
तपाईँहरूले पनि चुक अमिलो राम्रो आफ्नो घर बनाएको छ भने हाल्न सक्नुहुन्छ। चुक अमिलो नि कागती जे हाल्दा नि हुन्छ। हामीले चाहिँ चुक अमिलोको प्रयोग गऱ्यौँ। नुन पनि त्यहीँ हालिदिइसक्नु भयो। अब हामीले यो कराईमा
अमिलो पुग्ने कि भनेर थपेँ। ल
अलिकति अमिलो पुग्दैन कि भनेर थप्नुभयो।
नुन हालिसकेको छु।
नुन नि हालिसक्नुभयो, स्वादअनुसार नुन हाल्नु होला। अब हाम्रो तेल तातिसकेको छ, मेथी पड्काउँछौँ। मेथीलाई चाहिँ कालो हुन दिनुपर्छ, नत्र तितो हुन्छ। यसरी कराईमा पाराकपुरुक पार्ने हो भने त्यसमा भएको अलिअलि भएको तितोपन पनि उड्छ।
छैन छिटो पुग्छ।
हाम्रो रेसिपी फलो गर्नुभयो भने तपाईँहरूको पनि बुङ्गा तितो हुँदैन। कुनै बुङ्गा त नर्मल्ली नै तितो नहुने खाले हुन्छ, तितो हुने बुङ्गा पनि तितो हुँदैन यसरी बनाएपछि। अब यो चाहिँ यो अचारको चम्चा हो, यसमा बेसार लिएका छौँ। यो मेथी पुरेपछि यसैमा तेलमा बेसार पुऱ्याएर अनि अचारलाई हाल्छौँ हामीले, ज्वाइँ बनाउँछौँ।
कालो कालो
मेथी चाहिँ अचारको लागि कालै चाहिन्छ।
मैले स्कुल आइसक्यो त, आज बस्नै पाइने क्या त एभोकाडो लगेर काटेर
आज के बार हो र? मसान्ति भएर आज हाफ छुट्टी भयो होला नि स्कुलको। अब यसमा बेसार हालिदिउँ। अब यो अचार आउनु त चलाउनु, समात्ने कुरा पनि सिलाउने भनेको। यहाँ सानो मान्छे यत्रो ठिक छ।
आज बल्ल धेरै भएको ठिकै। अस्ति मैले सबै छालो थोरै भएको काम देखाउनु पर्ला जस्तो खै कुराको पानी देखाइदिनु पर्ला जस्तो भयो।
तपाईँहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ आफ्नो रेसिपी पनि सेयर गर्न सक्नुहुन्छ। यो आलु नहाली बनाउँदा नि हुन्छ, हामीले चाहिँ आलु पनि हालिदियौँ। आलु हाल्यो भने एकदम मिठो हुन्छ, अचारमा आलु सुहाउँछ, त्यही भएर।
यसो सर्न पाएँ मैले भोलि सुरु गरेर त्यसो गर्दा राख्नुपर्छ तर दिमागमा के अरे सिमेन्ट राख्नुपर्छ।
नगरौँ न। अब हाम्रो अचार लगभग रेडी भइसकेको छ। तेलले लतारेपछि लरक्क हुन्छ र अनि हामीले त्यही भएर एकछिन भुटेको तेलमा।
भयो।
मैले
हामीले चाहिँ अब यो निभाइसकेका छौँ। अब हुन्छ, केमा खानुहुन्छ?
यसोमा खाना लिएर गएर
यस्तो मजाको भयो हाम्रो अचार।
त्यसमा।
अब हामीले अर्को भाँडामा खनाएर राख्दैछौँ। अमिलो हालेको चिज त्यतिकै कराईमा राख्दाखेरि कराई खान्छ भनेर अनि हामी चाहिँ स्टिलकोमा खनाएर राख्छौँ।
ल बनाएर प्याकेट हाल्दै अब सासु मरेर
हेर्नुहोस् त हाम्रो कति कति मिठो हेर्दै खाम खाम लाग्ने अचार बनेर रेडी भइसकेको छ। हाम्रो यो अचारको रेसिपी कस्तो लाग्यो तपाईँहरूले एकचोटि जरुर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। र हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलका अरू भिडियोहरू पनि छन्, च्यानलमा राम्रो राम्रो भिडियोहरू छन्, ती भिडियोहरू पनि हेरिदिनु होला। तपाईँहरूले चाहिँ हाम्रो यही रेसिपी फलो गरेर यस्तै नै बनाउनु भयो भने अचार तितो हुँदैन, बुगाको अचार। यस्तै नै गर्नुहोला ट्राई र खान सक्नुहुन्छ हजुरहरूले पनि। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँदैछु। धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा, thank you. Like subscribe चाहिँ गर्न नबिर्सिनु होला।